मैले मेरो भिनाजु नुहाइरहेको बेला एउटा भिडियो बनाएकी थिएँ। त्यो भिडियोको बारेमा भिनाजुलाई थाहा थिएन। राति सुत्ने बेलामा म त्यो भिडियो हेर्दै थिएँ। जब जब म भिनाजुको 9 इन्चको हतियार देख्थेँ, म त्यो भिडियो पूर्ण तन्मयताका साथ हेर्थेँ। हेर्दै हेर्दै मेरो ध्यान पुरै त्यसैमा लाग्थ्यो। त्यसबारे सोच्दा मेरो शरीर काम्न थाल्थ्यो। भित्रभित्रै अनौठो बेचैनी सुरु हुन्थ्यो। आफूलाई शान्त गर्न खोज्थेँ तर सकिनँ। त्यो कुरा मनबाट निस्कदैन थियो। जति प्रयास गरे पनि भिनाजुसँग शारीरिक रूपमा नजिक हुने इच्छा रोक्न सकिनँ। उहाँको 9 इन्चको हतियारलाई आफ्नो भित्र लिन पाऊँ, रातभर आफ्नो उमेरको छटपटाहटको मजा लिन पाऊँ र मन शान्त पारौँ भन्ने चाहना थियो। मेरो विवाह अझै टाढा थियो। बेचैनी शान्त पार्नु पनि आवश्यक थियो, किनकि यो कुरा छिमेकका केटाहरूलाई भन्न सक्ने अवस्था थिएन। मोहल्लाका धेरै केटाहरू धेरै दिनदेखि मेरो पछि लागिरहेका थिए। भिनाजुको त्यो 9 इन्च देखेपछि म आफूलाई रोक्न सकिनँ र जोशमा आएर गर्न नहुने काम गरिबसे। केही दिनपछि यस्तो भयो कि घरमा कोही थिएन। सासू ससुरा नातेदारको विवाहमा गएका थिए। घरमा म र भिनाजु मात्र थियौँ। मेरो कलेज थियो तर परीक्षाहरू चलिरहेकाले छुट्टी पाउन गाह्रो थियो। म सोचिरहेकी थिएँ आज म र भिनाजु पुरा मजा लियौँ। त्यो दिन परीक्षा दिएर म छिटै घर फर्किएँ, तर भिनाजुको पनि पसलमा धेरै काम भएकाले उहाँ घरमै बस्नुभयो। यसरी हामी साली भिनाजु घरमा एक्लै थियौँ। भिनाजुको एक गर्लफ्रेन्ड थिइन् गजाला परवीन। भिनाजुले गजालालाई घरका सबै गइसकेको कुरा बताउनुभयो र साँझतिर आउन भन्नुभयो। म त्यही बेला आफ्नी सहेली गीताको घर गएँ, किनकि मैले बनाएको भिडियोमा भिनाजुको 9 इन्चको हतियार देखेर मेरो मन निकै बेचैन थियो। मेरो कुनै बोयफ्रेन्ड पनि थिएन। मैले गीतालाई आफ्नो बेचैनीबारे भने। उसले भन्यो, अब त साँझ परिसक्यो, आज रात यहीँ बस। म उसको कुरा मानेर रात त्यहीँ बसे। केही समयपछि म थाकेर आफ्नो ओछ्यानमा सुत्न गएँ र गहिरो निन्द्रामा परे। मलाई थाहा थिएन कि घरमा अरू कोही पनि आएको छ। करिब 1 घण्टापछि बिउजिँदा भिनाजुको कोठाबाट अनौठा आवाजहरू आइरहेका थिए। केही नसोची म भिनाजुको कोठातिर गएँ। ढोका खोल्दा देखेर अचम्ममा परे। भिनाजुले ढोका बन्द गर्न बिर्सनु भएको रहेछ। भिनाजुलाई गजाला एकअर्कासँग नजिक थिए। बत्ती निभाउन पनि बिर्सनु भएको थियो र भिनाजुको 9 इन्चको हतियार देखिन्थ्यो, जुन गजालाभित्र थियो। यो दृश्य अत्यन्तै अनौठो थियो। म धेरै दिनदेखि भिडियोमा हेर्दै आएको कुरा आज प्रत्यक्ष देखेर स्तब्ध भए। भिनाजुले गजालालाई अङ्गालो हालेर सुमसुम्याइरहनु भएको थियो। उनीहरू यति डुबेका थिए कि मेरो उपस्थितिको कुनै अनुभूति थिएन। म त्यो सबै देखेर आफैलाई तर्सिरहेकी थिएँ, तर हेर्दा मलाई राम्रो पनि लागिरहेको थियो। करिब 15 मिनटसम्म त्यो दृश्य चल्यो। गजालाले आवाज निकालिरहेकी थिइन्। म भित्र पनि आफ्नो चाहना पूरा होस् भन्ने बेचैनी बढ्दै गइरहेको थियो, तर लाजले म आफ्नो कोठामा फर्किएँ। केही बेरपछि गजाला मेरो कोठामा आइन्। उनको हालत देखेर म छक्क परे। कपाल फिजिएको, ओठको लिपस्टिक फैलिएको। मैले सोधेँ, यो के भयो? उनले भनिन्, तिम्रो भिनाजुले मलाई सानो बच्चा जस्तो सम्झनुहुन्छ। त्यसपछि बिहान हुँदा उनले आफूलाई ठिक पारिन् र घर गइन्। म पुरै रात त्यही कुरा सोचिरहेँ। सोच्दा सोच्दा मलाई अनौठो खुसी महसुस हुन्थ्यो। अब मलाई पनि गजालाले पाएको जस्तै चाहिएको थियो। यस्तै सोच्दा म निदाएँ। बिहान उठेर मैले भिनाजुका लागि नास्ता बनाइदिएँ। उहाँ पसल जानुभयो र म पढाइमा लागेँ। राति मौसम निकै खराब थियो। तेज हावा, गर्जन, मुसलधारे पानी र बत्ती पनि गयो। म डराएर आफ्नो कोठामा बसेकी थिएँ। त्यसैबेला मलाई लाग्यो आज मौका मिलेको छ। म भिनाजुको कोठामा गएर भने, भिनाजु आज म यहीँ सुत्न सक्छु? उहाँले टाउको दुखेको छ भनेर टाउको मसाज गर्न भन्नुभयो। म उहाँसँगै ओछ्यानमा लेटेँ। उहाँको 9 इन्चको हतियार देख्दा मेरो हालत बेकाबु भयो। म आफूलाई सम्हाल्ने प्रयास गरेँ तर निन्द्रा लागेन। केही बेरपछि म उहाँतिर सरिएँ। निन्द्रामै उहाँको हात मेरो छातीमा पर्यो। म खुसी भएँ र अझ नजिकिएँ। अचानक उहाँ बिउजिनुभयो र हात हटाउनुभयो। म फेरि नजिकिएँ र उहाँको हात फेरि आफ्नै शरीरमा राखिदिएँ। उहाँले भन्नुभयो, तिमी के गरिरहेकी छौ? मैले भने, भिनाजु मलाई पनि तपाईँ र गजालाले गर्ने सबै चाहिएको छ। उहाँले अस्वीकार गर्नुभयो। मैले धम्की दिएँ कि सासू ससुरालाई सबै बताइदिन्छु। धेरै सोचेर अन्तत उहाँ मान्नुभयो। त्यो वर्षातको रातमा मेरो लामो समयदेखिको चाहना पूरा भयो। बिहान मैले सोधेँ, कुनै समस्या त छैन? उहाँले भन्नुभयो, अब तिमी केही बताउँदैनौ। त्यो रात मेरो जीवनको यादगार रात बन्यो, किनकि उहाँ मेरो भिनाजु हुनुहुन्थ्यो। यसरी मैले 9 इन्चको मजा लिएँ। साथीहरू, तपाईहरू नै भन्नुहोस्, यो सही थियो कि गलत? रमाइला कथाहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्न नबिर्सनुहोस् र कमेन्टमा आफ्नो राय दिनुहोस्। फेरि भेटौँला। धन्यवाद।